ओ काठमाडौँ उठ, खुट्टा कमाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, भातेहरूको भजन गाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, घोडा बन्न छोडिदेऊ। अजङ्का दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। पाखण्ड पर्वका नायकहरू समक्ष घुँडा नधस्नु काठमाडौँ। तिम्रा डबलीहरूमा बेइमानीका दैलीलाहरू मञ्चित भइरहेका छन्। तिम्रा पटाङ्गिनीहरूमा इतिहास बिक्रीका लागि सजाइएका छन्। न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरुको शासनलाई, न तिमी जिउँदा ख्याकहरूलाई टुनीखेलमा भात पस्केर मन्साउन सक्छौ। ओ काठमाडौँ उठ, सिंहदरबार जहाँबाट देशको प्रशासन चल्छ त्यो पनि आफ्नो बाटो पहिल्याउन छ असमर्थ। बागमती छ, दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ। ओ राजधानी, तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। इतिहासको कुनै पुरानो पानाबाट उठेर तिमीसम्म आइपुगेको छु र भन्दैछु, जहाँ मलाई खाल्टो खनेर पुरिएको थियो त्यही तिमीले फुल रोपेका छौ। म छक्क पर्दैछु कि तिमीसम्म मेरो जिजीविषाको बासना किन पुगेन, कि फुलमा आफ्नो उद्गमको रङ तिमीले किन देखेनौ। अनुभवको लामो यात्रापछि फुलेका थिए निष्कर्षका केही सुन्दर फुलहरू। अनुभवको लामो यात्रापछि फुलेका थिए निष्कर्षका केही सुन्दर फुलहरू। तिनै फुलका प्रतिबिम्बहरूबाट आकाशमा बनेको थियो इन्द्रधनुष। धरतीमा जगमगाएका थिए केही स्थापत्यहरू। तिनका शिरहरूमा आफू हुनुको उद्घोष जस्तै देखा परेका थिए गजुरहरू। शिल्पीहरूको हातबाट जन्मेका थिए बोधिसत्व र बुद्धहरू। जेलमा होइन, जियासलमा जन्मेका थिए कृष्णहरू। नदी र खोलाहरू थिए शान्त र समृद्ध। खेतहरूमा थियो पसिनाको असीम सौन्दर्य। उपासनाका पद्धतिहरू थिए भिन्न भिन्न, उपास्य थियो अभिन्न। आफैबाट उठेर चुली हुनुको आनन्दमा मग्न थिए। आक्रान्ताहरूले भूगोल आफ्नो बनाए। आक्रान्ताहरूले भूगोल आफ्नो बनाए, त्यतिमा मात्र सीमित रहेनन्। मेरो साधनाको खुट्टो काटेर लङ्गडो बनाए। मेरो अनुभवलाई कोलाहलले किचेर नेपथ्यमा धकेले। म जे थिएँ त्यो रहिन, भग्न भएँ। म जे थिएँ त्यो रहिन, भग्न भएँ। अझै खाडलभित्र नै भए पनि जीवनको लागि सङ्घर्षरत छु म। थाहा छैन म काठमाडौँ खाल्टो फेरि उकासिएर आफ्नो सत्व र निजत्वको यो अन्तिम युद्धमा विजयी हुन्छु कि पराजित, थाहा छैन। म काठमाडौँ खाल्टो फेरि उकासिएर आफ्नो सत्व र निजत्वको यो अन्तिम युद्धमा विजयी हुन्छ कि पराजित। धन्यवाद। सम्भवतः यति महत्त्वपूर्ण सांस्कृतिक नगर संसारमा अन्त कतै छैन। एकचोटि एउटा लेख लेखेको थिएँ मैले, राजधानीले निलेको काठमाडौँ, कान्तिपुरले छापेको थियो र काठमाडौँका विषयमा केही कविताहरू लेखेको छु। त्यसमध्ये एउटा पहिलो कविता, असमर्थ राजधानी सहर। घन्टा घर छ समय बताउन असमर्थ, घन्टा घर छ समय बताउन असमर्थ, धरहरा छ वरिपरिको दृश्य हेर्न असमर्थ, रानी पोखरी छ आफै नुहाउन असमर्थ। असमर्थताको यो लस्कर लामो छ, यसबीच एउटा भव्य प्रासाद खडा छ सिंहदरबार, जहाँबाट देशको प्रशासन चल्छ, त्यो पनि आफ्नो बाटो पहिल्याउन छ असमर्थ। बागमती छ दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ। बागमती छ दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ। मन्दिरहरू छन्, त्यसभित्र देवताहरू छन्, आफै जोगिन असमर्थ। सडकहरू छन्, तीव्रगामी वाहनहरू छन्, तर गन्तव्य पहिल्याउन असमर्थ। ओ राजधानी, ओ राजधानी, तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। ओ राजधानी, तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। काठमाडौँलाई सम्बोधन गरेको अर्को कविता छ, कविताको नामै ओ काठमाडौँ। यो अलिअलि अमर्यादित जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो ढङ्गको होइन। आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु, आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु, तिमीलाई भन्दैछु ओ काठमाडौँ, सिँगान, खकार, थुक र मलमूत्रले आच्छादित छौ तिमी। आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउजेको छु, तिमीलाई भन्दैछु ओ काठमाडौँ, सिँगान, खकार, थुक र मलमूत्रले आच्छादित छौ तिमी। कसले काटिदियो तिम्रो हात? कसले भाँचिदियो तिम्रो खुट्टा? कसले टालिदियो तिम्रो आँखा? कसले खोसिदियो तिम्रो बोली? र चुपचाप सर बसेका छौ तिमी। ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुमतीको छेउबाट प्राणवायु भाग्छ, कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी। ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्य किरण नाक थुन्छ, तिम्रो विष्णुवती छेउबाट प्राणवायु भाग्छ, कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी। पाँच तारे होटलका ककटेल डिनरहरूमा किन पस्किन सक्दैनौ तिमी सिँगान, खकार, थुक र मलमूत्र? तिम्रा डबलीहरूमा बेइमानीका दैलीलाहरू मञ्चित भइरहेका छन्, तिम्रा डबलीहरूमा बेइमानीका दैलीलाहरू मञ्चित भइरहेका छन्, तिम्रा पटाङ्गिनीहरूमा इतिहास बिक्रीका लागि सजाइएका छन्। न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरुको शासनलाई, न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरुको शासनलाई, न तिमी जिउँदा ख्याकहरूलाई टुनीखेलमा भात पस्केर मन्साउन सक्छौ। ओ काठमाडौँ उठ, ओ काठमाडौँ उठ, खडक साट्न छोडिदेऊ। ओ काठमाडौँ उठ, खुट्टा कमाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, भातेहरूको भजन गाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, घोडा बन्न छोडिदेऊ। अजङका दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। अजङका दलाल गाथाहरू मुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। पाखण्ड पर्वका नायकहरू समक्ष घुँडा नधस्नु काठमाडौँ। ओ काठमाडौँ, अपराधीहरूको हातबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ। अशोक भाइ सम्बन्धित हुनुभएको अहिले प्रभु ब्याङ्क, त्यो बेला प्रभु फाइनान्स थियो। प्रभु फाइनान्सका माध्यमबाट पनि मैले एकल मुक्तक वाचन गरेको थिएँ, बागलुङमा एकल कविता वाचन गरेको थिएँ। र अशोक भाइकै माध्यमबाट हामीले राष्ट्रकवि माधव प्रसाद घिमिरेको एकल कविता वाचन पनि गरेको थिएँ। यी सब चिजलाई सम्झन चाहेँ र भाइलाई हार्दिक धन्यवाद दिन चाहेँ। अब यो आज यहाँ मन्जुल दाई आउनुभएको छ, मेरो आदरणीय दाई राघवलाल वैद्य आउनुभएको छ, आदरणीय दाई डाक्टर जगदीशलाल वैद्य आउनुभएको छ, अरू धेरै मेरा कवि साथीहरू आउनुभएको छ, मेरा आफन्तहरू आउनुभएको छ। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थाहा छ एक दिन नहुनका लागि म यहाँ छु। थाहा छ एक दिन नहुनका लागि म यहाँ छु। बिहानी बताससँग रमाइरहेका यी पातहरू हुने छैनन् एक दिन। आकाश ढाक्ने गरी उडिरहेका यी पक्षीहरू हुने छैनन् एक दिन। चौतारीको बरको बोटको छेल पारेर तिमीले मेरो निम्ति गाएको गीत हुने छैन एक दिन। हामीले एक अर्कोसँग जुनी जुनीभर सँगै जिउने सँगै मर्ने भनेर कसम खाएको कसम हुने छैन एक दिन। हामीले एक युगलाई एक क्षण जस्तो गरी बिताएको यो घर हुने छैन एक दिन। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। यो अजम्बरी वायु म नहुँदा पनि हुनेछ। यो अजम्बरी वायु म नहुँदा पनि हुनेछ।
कसम खान हामीले अन्जुलीमा उठाएको पानी, हामीले हामी भन्नलाई टेकेको यो धरती, तिम्रो आँखामा तिम्रो स्पर्शमा भएको आगो, अनन्त जस्तो यो आकाश म नहुँदा पनि हुनेछ। मलाई थाहा छ म नहुनका लागि यहाँ छु। मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा, मेरो देहको पानी कतै न कतैबाट पुग्नेछ खोलामा, खोला नदीको बाटो पुग्नेछ समुद्रमा। मेरो देह छोडेर निस्किएको सास मिसिनेछ वायुमण्डलमा, म भित्रको आगो बिलाउनेछ अग्निगर्भा धरतीमा, माटो मिल्नेछ माटोमा। एउटा फुच्चे आकाश गदगद हुनेछ अनन्त आकाशको हिस्सा हुन पाएकोमा। ओ चेतना, तिमी पनि त घर फर्के जस्तो गरी फर्कनेछौ परम चेतनामा। मलाई थाहा छ म नहुनका लागि यहाँ छु, मलाई थाहा छ। पछि घाम लाग्यो भने रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि हिउँ थपियो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। आज भूपेन्द्र भाइले यो बुक हिल्सबाट त्यो कवितासँग जोडिएका केही प्रतिनिधि कविताहरूलाई मिलाएर एउटा कविता सङ्ग्रह निकालिदिनु भएको छ र मलाई यो दिनुभएको छ। मैले पनि के अवसर गुमाउन चाहिनँ भने सङ्घीय गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपतिका रूपमा तपाईँ हामी सबैले सम्मान गरेको व्यक्तित्वलाई मैले अगाडि पाएको छु र यो पुस्तक उहाँलाई मैले किन समर्पित नगरौँ भन्ने मनमा जाग्यो। सम्मान्यजीको अनुमति छ भने म सम्मान्यजीलाई यो पुस्तक अर्पण गर्न चाहन्छु।
अभाव र भोक भएको छ जिन्दगी। आँसु, अभाव र भोक भएको छ जिन्दगी। व्यथा, पीडा र शोक भएको छ जिन्दगी। आँसु, अभाव र भोक भएको छ जिन्दगी। गर्जिन त आकाश पनि धेरै गर्जिएको थियो रे, गर्जिन त आकाश पनि धेरै गर्जिएको थियो। उसको गर्जिनुमा नै रोग भएको छ जिन्दगी। आँसु, अभाव र भोक भएको छ जिन्दगी। पर देखिएको क्षितिजलाई पनि, पर देखिएको क्षितिजलाई पनि सोध्नु, पर देखिएको क्षितिजलाई पनि सोध्नु, आफैसँग अपरिचित लोक भएको छ जिन्दगी। आँसु, अभाव र भोक भएको छ जिन्दगी। जिन्दगीसँग अचेल जिन्दगीको कुरा नगर्नु। कि कसो तीर्थ दाइ? जिन्दगीसँग अचेल जिन्दगीको कुरा नगर्नु, जिन्दगीसँग अचेल जिन्दगीको कुरा नगर्नु। हाकिमले लगाइदिएको तोक भएको छ जिन्दगी। आँसु, अभाव र भोक भएको छ जिन्दगी। व्यथा, पीडा र शोक भएको छ जिन्दगी। धन्यवाद। आफैलाई रित्याएर बेसुर सुरासँग प्रीत कहाँ हुन्थ्यो? आँखाबाट निद हराएपछि कण्ठमा गीत कहाँ हुन्थ्यो? आफैलाई रित्याएर बेसुर सुरासँग प्रीत कहाँ हुन्थ्यो? आकाश पनि अचेल अनिदो अनिदो लाग्छ मलाई। आकाश पनि अचेल अनिदो अनिदो लाग्छ मलाई। पीडामा ऊ नरुदो हो भने भन, धरतीमा शीत कहाँ हुन्थ्यो? आँखाबाट निद हराएपछि कण्ठमा गीत कहाँ हुन्थ्यो? हार जितको आकाशमाथि पनि छ कुनै क्षितिज। हार र जितको आकाशमाथि पनि छ कुनै क्षितिज। म हार्न तयार नभए तिमी नै भन तिम्रो जित कहाँ हुन्थ्यो? आँखाबाट निद हराएपछि कण्ठमा गीत कहाँ हुन्थ्यो? आँखा देख्नेले नै गर्छन् सबै पाप र अपराध यो दुनियाँमा। आँखा देख्नेले नै गर्छन् सबै पाप र अपराध यो दुनियाँमा नभए देवता र देश बेच्ने नै पुजारी हुने रित कहाँ हुन्थ्यो? आँखाबाट निद हराएपछि कण्ठमा गीत कहाँ हुन्थ्यो? आफैलाई रित्याएर बेसुर सुरासँग प्रीत कहाँ हुन्थ्यो? गजलको अन्तिम शेरमा छु म। आफन्त जस्तो अभरको सम्बन्ध सायद अरू केही हुँदैन। आफन्त जस्तो अभरको सम्बन्ध सायद अरू केही हुँदैन। आफन्तकै भर भए काँडा यहाँ फुलको मित कहाँ हुन्थ्यो? आँखाबाट निद हराएपछि कण्ठमा गीत कहाँ हुन्थ्यो? आफैलाई रित्याएर बेसुर सुरासँग प्रीत कहाँ हुन्थ्यो? आफैलाई रित्याएर बेसुर सुरासँग प्रीत कहाँ हुन्थ्यो?